बालेन निवासमा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिवाभोज र तिहारको शुभकामना। नेपाली फूलको प्रवर्धनका लागि महानगरले 4 ठाउँमा फूल बिक्री केन्द्र तोक्यो। इन्डियन आइडलको मञ्चमै मेनुका पौडेललाई फिल्मको प्रस्ताव। तिहारपछि भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण सुरु गर्ने कर्णाली सरकारको निर्णय। सरकार जनतालाई झुक्क्याउने काममा निरन्तर लागेको छ। रवि लामिछाने। सुनका असर्फी र चाँदीका सिक्काको माग अत्याधिक बढ्यो। प्रचण्डका अङ्गरक्षकले पार्टी छाडेर रोजेको फुलखेती, वर्षैपिच्छे मनज्ञ आम्दानी, प्लास्टिकका मालाले भरिभराउ नेपालगञ्ज। सरकार मुखदर्शक, कतै प्रतिबन्ध कतै खुला। तिथिको घटबडले आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। धरमपुरमा महिलाहरूको सामूहिक फुलखेती, माला बुनेर बजार लैजान भ्याइ नभ्याइ। एकैपटक 3 चाडपर्व तिहारसँगै वालिहाङ तङनाम र नेपाल सम्बत मनाइँदै नेपाल सम्बतलाई सरकारको दस्तावेजमा लेखिनेछ प्रधानमन्त्री दाहालको भनाई। नलगाट नगरपालिकाकी उपप्रमुख सरिता सिंह र रेगन शाहको निधनस्थलमा नमुना घर बनाएर फर्किए काङ्ग्रेस महामन्त्री। 60% भूकम्प पीडितलाई राहत वितरण गरियो। हङकङमा आयोजना हुने 4 देश सम्मिलित महिला T20 श्रृङ्खला खेल्न महिला क्रिकेट टोलीको विदाई। पर्सा प्रहरीद्वारा 8 लाख रुपियाँ बराबरको पटका नष्ट। पटका पड्काएको थाहा पाए जेल हुने। सङ्घीय राजधानी काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा सीसी क्यामेरा जडान सुरु। सर्लाहीमा फेला पर्यो नक्कली रासायनिक मल उद्योग। गोर्खा महाभूकम्पले क्षतिग्रस्त काठमाडौँका संरचना 8 वर्षसम्म छरपष्ट। फिर्के खोलाका संरचना तत्काल नहटाउन उच्चको आदेश। र अभिनेत्री दिपाशाको पशुपति आर्यघाटमा अन्त्येष्टि लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिकाले नेपालीहरूको महान पर्व तिहारलाई भव्य र सभ्य रूपमा सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने भएको हो। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रमुख पाण्डेले बताएका छन्। उनले देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताए। उनले शान्तिपूर्वक देउसी भैलोमा महानगर प्रहरीले सहजीकरण गर्ने पनि बताए। उनले महानगरपालिकाले किसानले उत्पादन गरेको फूललाई महानगरभित्र प्रवर्धन गर्न सहुलियत गर्न 4 ठाउँमा स्टल राख्ने पनि बताए। उनले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फूलको बिक्रीका लागि महानगरभित्र सहजीकरण गर्ने बताएका छन्। उनले भृकुटी मण्डप, तिनकुने, बालाजु र हाँडी गाउँमा नेपाली कृषकले उत्पादन गरेका फूलहरू महानगरले बिक्रीमा सहजीकरण गर्ने उद्देश्यले सुरु गरेको पनि बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, इन्डियन आइडलमा प्रतिस्पर्धा गरिरहेकी नेपाली गायिका मेनुका पौडेललाई फिल्मको अफर आएको छ। उक्त सोको दीपावली विशेष एपिसोडमा एक गेस्टले उनलाई फिल्ममा अभिनय र गायनको प्रस्ताव राखेका हुन्। मेनुकाको गायकीबाट प्रभावित भएर उनले इन्डियन आइडलको स्टेजमा भनेका छन्, एउटा फिल्म जो जुन लामो समयदेखि बनाउने तयारी छ, एक गायिका जसले आफ्नो स्वरबाट सबैको मन जित्छिन् र खेल्न सक्दिनन्। एक गायिका जसले आफ्नो स्वरबाट सबैको मन जित्छिन् र देख्न सक्दिनन्। त्यो फिल्म लभ एट फर्स्ट साउन्डको कथावस्तुमा आधारित हुनेछ। इन्डियन आइडलको मञ्चमै फिल्मको प्रस्ताव आएपछि मेनुकालाई दीपावलीको राम्रो उपहार मिलेको भन्दै प्रशंसा भइरहेको छ। फिल्मको प्रपोज भएपछि जज पनि खुसी भएर ताली बजाएका छन्। कतिपय भारतीय सञ्चार माध्यमले लता मङ्गेशकरको आवाजसँग मेनुकाको आवाजलाई पनि तुलना गरिरहेका छन्। उनी टप 15मा प्रतिस्पर्धा गरिरहेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, तिथिको घटबटका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा आज एकै दिन परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार कार्तिक 26 गते आइतबार अरुणोदयकालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइन्छ। बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिका अध्यक्ष अधिकारीले बताएका छन्। आइतबार बिहान अरुणोदयकाल अघि अपामार्गसहित स्नान गरिन्छ। उनका अनुसार यसलाई नरक स्नान भनिन्छ। यस दिन बिहान विधिपूर्वक स्नान गरेर बत्ती बालेर नदीमा बगाउनाले नरकको यातना सहनु नपर्ने शास्त्रीय मान्यता रहेको छ। गाई पूजा कार्तिक 27 गते सोमबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र महपूजा कार्तिक 28 गते मङ्गलबार परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु, गोवर्धन र आत्ममहपूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। प्रतिबद्धताका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्वत 1144 पनि यसै दिनदेखि सुरु हुन्छ।
त्यस्तै वर्गको प्रसङ्ग, राजसभाका सभापति रवि लामिछानेले सरकारले झुक्क्याएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने भए पनि भएकालाई व्यवस्था गरेर गलत बाटोबाट स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाएका हुन्। उनले जनतालाई झुक्क्याउने काममा सरकार निरन्तर लागेको समेत बताएका छन्। लामिछानेले देशको मुहार उज्यालो पार्न आफूहरू आएको भन्दै कुनै पनि गलत काम गर्नेहरूप्रति कुनै सम्झौता नगर्ने स्पष्ट पारे। यसअघि बारुदबाट परिवर्तनको प्रयास भएको र अब रासपाले फूलको सुगन्धबाट मुलुकको परिवर्तन गर्ने उनले बताएका छन्। त्यस्तै उनले नेपाल सम्बतलाई पार्टीको आन्तरिक माइन्युटमा लेख्ने प्रस्ताव आउने बैठकमा लिएर जाने घोषणा गरे। त्यस्तै त कर्णाली प्रदेश सरकारले तिहारपछि जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा पुनर्स्थापनाका साथै पुनर्निर्माणका काम अघि बढाउने निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषद बैठकले भूकम्पका कारण ध्वस्त भएका संरचनाको पुनर्निर्माण सुरु गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माण सघाउन सबै निकायसँग अपिल गरेको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले स्थायी आवास निर्माणको लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिए। कार्यविधि बनाएर पुनर्निर्माणका काम थालिने जानकारी उनको भनाइरहेको छ। त्यस्तै सिंहदरबारमा आगो लगाउने चेतावनीका बेला चिसिएको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सम्बन्ध न्यानो बनाउने प्रयास मेयर पत्नी सबिनाले गरेकी छन्। शनिबार उप प्रधानमन्त्री श्रेष्ठलाई मेयर निवास र लाजिमपाटमा बोलाएर दिवा भोजपछि सबिनाले तस्बिर सार्वजनिक गर्दै गृहमन्त्रीलाई लन्चमा बोलाउन पाउँदा खुसी लागेको बताएकी छन्। स्वकीय सचिव सुशासन कर्माचार्यसहित मेयरको सरकारी निवासमा पुगेका श्रेष्ठलाई मेयर शाह दम्पतिले स्वागत गरेका थिए। पत्नी सबिना प्रसुति बेथाले अस्पताल लैजाने क्रममा ट्राफिक प्रहरीले गाडी रोकेर चेक जाँच गरेको विरोधमा मेयरले सिंहदरबारमा आगो लगाउने चेतावनी दिएका थिए। तिहार सुरु भएका दिन श्रेष्ठलाई मेयर निवासमा शुभकामनाका लागि निमन्त्रणा गरिएको बालेनको सचिवालयले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, तिहारमा सुनका असर्फी तथा चाँदीका सिक्का किन्ने प्रचलन बढेसँगै नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखा बबरमहलमा हजारौंको भिड लाग्यो। बिहान 11 बजेदेखि बिक्री खुला गरेर 3 बजे बन्द हुनुपर्नेमा अत्याधिक ग्राहक भएकाले सेवा दिन सकस हुँदा बेलुकी 7 बजेसम्म सयौंको लाइन थियो। कर्मचारीलाई भ्याइ नभ्याइ भयो। तिहार लक्षित गरेर गत 19 देखि 24 गतेसम्म आम सर्वसाधारणका लागि सुन चाँदीका सिक्का बिक्री खुला गरिएको। यस अवधिका सुनका असर्फी तथा चाँदीका सिक्का करिब 45,000 थान हाराहारीमा बिक्री भएको टक्सार महाशाखाले जानकारी दिएको छ। आम सर्वसाधारणलाई प्रति व्यक्ति बढीमा सुनका असर्फी एक सेट सिक्का, त्यस्तै एक सेट 25 ग्राम प्लस गाई अङ्कित, 10 ग्राम प्लस लक्ष्मी अङ्कित, 10 ग्राम गणेश अङ्कित र 10 ग्राम गजलक्ष्मी अङ्कित 10 ग्राम त्यस्तै खरिद गर्न सक्ने व्यवस्था गरिएको। सुनको असर्फी अधिकतम पुरै एक सेट पनि किन्न सकिन्थ्यो वा यसबाहेक तोकिएको आवश्यक अनुसारको न्यूनतम 2.5 ग्राम पनि खरिद गर्न सकिन्थ्यो। त्यस्तै अर्को प्रसङ्ग, जिल्ला विपद व्यवस्थापन समितिले भूकम्प पीडितलाई पुग्ने गरी राहत सामग्री पठाएको दावी गरे पनि सबै भूकम्प पीडितहरू कहाँ अझै राहत सामग्री पुगेको छैन। भूकम्पका कारण घरविहीन बनेका प्रभावित खुला चौरमा तिरपाल र खाद्यान्न कुरिरहेका छन्। त्यसमाथि आज बिहान पर्न थालेको पानीले थप जोखिम थपेको छ। भूकम्पले चर्किएका घर पानीले भत्काउने सम्भावना बढेको छ। तिरपाल बिना खुला चौरमा बसिरहेका सर्वसाधारणमा ज्वरो टाइफाइड सुरु भएको नलगाड नगरपालिका 8 का रामप्रसाद खत्रीले बताएका छन्। बारेकोट गाउँपालिका 1 धौलाकोटमा पनि राहत सामग्री पुग्न सकेको छैन। स्थानीय हरिबहादुर थापाले भूकम्प पीडितमा चिसोका कारण ज्वरो र झाडा पखाला देखा परेको बताए। उनले भने गाउँपालिकासँग जति पटक माग्दा पनि राहत पाइएको छैन। भूकम्पको केन्द्रबिन्दु रामी डाँडादेखि धौलाकोट नजिकैको गाउँ हो, तर अहिलेसम्म तिरपाल पनि पुगेको छैन। बारेकोट चिसो ठाउँ हो। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले राहत प्राप्त नभएको र सबैले नपाएको बताएका छन्। उनका अनुसार बारेकोटमा अझै 1700 थान तिरपाल अपुग रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, बन्दुकको नालबाट सत्ता जन्माउन सशस्त्र युद्धमा होमिएका लडाकुले सुन्दर फुल फुलाउलान् भन्ने अपेक्षा कसैको पनि थिएन। सशस्त्र विद्रोहीको समयमा कमान्डर बनेर गोला बारुद बम र बन्दुकसँग खेलेका हातहरू यतिबेला फुलखेतीमा व्यस्त छन्। हेटौडा 6 का बालकृष्ण चौलागाई र हेटौडा 12 का ललित कुमार घलानको फुलखेतीले हेटौडालाई नै रङ्गीन बनाएको छ। सयपत्री र मखमलीका मालाले अर्डर लिने र तयारी गर्ने काममा उनीहरूलाई भ्याइ नभ्याइ भएको छ। पदम पोखरी र चौगटाका स्थानीयले पनि घलान र चौलागाईको नक्कल गर्दै फुलखेती गर्न थालेका छन्। पछिल्ला वर्षमा मकवानपुरमा व्यावसायिक फुलखेती हुने क्रम बढ्दै गएको छ। मकवानपुरमा 20 देखि 25 जना व्यावसायिक फुलखेती गर्ने किसान रहेको जिल्ला समन्वय समितिका प्रमुख समेत रहेका घलानले जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतलाई सरकारको दस्तावेजमा लेख्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पद्मरत्न तुलाधरको 5औं स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएकाले सरकारको दस्तावेजमा लेख्न आग्रह आवश्यक रहेको बताएका छन्। उनले नेपाल सम्बत 1144 आउँदै गरेको उल्लेख गर्दै अब राष्ट्रिय सम्बत भनेर मात्रै नपुग्ने उल्लेख गरे। प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिइएको समेत बताए। पद्मरत्नजीले नै मलाई भन्नुभयो कि नेपाल सम्बत नै राष्ट्रिय सम्बत हो। त्यसपछि मैले पहिलो पटक नै प्रधानमन्त्री हुँदा क्याबिनेटबाट नै नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएँ र त्यो घोषणा पद्मरत्नजीले नै बसेर पद्मरत्नजीसँगै बसेर गरिएको हो। अहिले अब नेपाल सम्बत 1144 आउँदैछ। मसँग अस्ति केही प्रतिनिधि आउनुभएको र यही नेपाल सम्बतबारे कुरा गर्दा भनेको छु। अब नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर मात्रै भएन, त्यसलाई व्यवहारमा कार्यान्वयन पनि गर्नुपर्यो। अब मेरै भागमा परेको छ, सायद अब त्यो राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेजमा लेखिन्छ, उनले भनेका छन्। त्यस्तै यस वर्षको भाइटिकाको उत्तम साइत बिहान कार्तिक 29 गते बुधबार बिहान 10:51 बजे रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मध्यकालमा टीका लगाउनु पनि शास्त्र सम्मत नै हुने समितिले जनाएको छ। भाइपूजा र नेवारी भाषामा किजा पूजा कार्तिक 29 गते नै गरिन्छ। बेलुकी सूर्यास्त नभएसम्म भाइटीका लगाउन सकिनेछ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपाली हिन्दूहरूको दोस्रो ठुलो चाड यम पञ्चक अर्थात् तिहार हिजोदेखि सुरु भइसकेको छ। समितिका अनुसार कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले यमदीप दान सुरु गरेका थिए। यम पञ्चकको पहिलो दिन काग तिहार परेको थियो। त्यस्तै बेलुकी त्रयोदशी तिथि परेका दिन यमदीपान सुरु भएको समितिले जनाएको थियो। त्यस्तै सर्लाहीमा प्रहरीले नक्कली रासायनिक मल बनाउने उद्योग फेला पारेको छ। नक्कली रासायनिक मल बनाएर सर्वसाधारणलाई ठगी गरिरहेको गिरोहलाई सर्लाही प्रहरीले शुक्रबार नियन्त्रणमा लिएको हो। सर्लाहीको कौडेना गाउँपालिका 5 छपकैयाका 30 वर्षीय सुनिल कुमार यादवले आफ्नै घरमा नक्कली रासायनिक मल बनाएर बेच्ने गरेको रहस्योद्घाटन भएको हो। जिल्ला प्रहरी कार्यालय मलङ्गवाबाट खटिएको प्रहरी टोलीले यादवको घरलाई खान तलासी गर्दा नक्कली रासायनिक मल बनाउने विभिन्न सामग्रीका साथै रासायनिक मलको खाली गर्न बोराहरू सयौंको संख्यामा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारतीय युरिया मल 24 बोरा, भारतीय युरिया मल 14 बोरा, नेपाली पोटास मल 4 बोरा, भारतीय चिनी 2 बोरा, युरिया मलको 40वटा खाली बोरा, टाचा नुनको खाली 111 बोरा तथा कृषक पोटास लेखिएको खाली 50 बोरा बरामद भएको छ। त्यस्तै कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले एक सातामा 60% भूकम्प पीडितलाई राहत वितरण गरिएको बताएका छन्। भूकम्पमा परेकाहरूसँगै उद्धारसँगै जाजरकोट र रुकुम पश्चिमका 60% भूकम्प पीडितहरूलाई हवाई तथा स्थलगत दुवै मार्ग प्रयोग गरेर राहत वितरण गरिएको उनले बताएका छन्। उनका अनुसार आजसम्ममा सबै पीडितले राहत प्राप्त गर्नेछन्। भग्नावशेषमा परिणत भएका घरका पीडितलाई त अनिवार्य राहत वितरण गर्नु नै पर्ने भयो। मन्त्री जीसीले भने कच्ची घर भएका तर भूकम्पको त्रासले बाहिर बसेकालाई पनि तिरपाल, लत्ता कपडा, भाँडा बर्तन लगायतका बन्दोबस्तीका सामग्री सहयोग गर्नुपर्ने भएकाले राहतको परिणाम बढाउनु पर्ने भएको छ। त्यस्तै यता सङ्घीय राजधानी काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा सीसी क्यामेरा जडान सुरु गरिएको छ। ठमेल पर्यटन विकास परिषदको पहल तथा काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको सहयोगमा सीसी क्यामेरा जडान सुरु गरिएको हो। परिषदका अध्यक्ष भविश्वर शर्माले ठमेल क्षेत्रको शान्ति सुरक्षा बलियो बनाई यस क्षेत्रलाई सफा, सुन्दर र सुरक्षित व्यवस्थित बनाउनका लागि सीसी क्यामेरा जडान सुरु गरिएको बताए। उनका अनुसार ठमेलभित्रको लेन्चर मार्ग, क्षेत्रपाटी मार्ग, नरसिंह चोक मार्ग, भगवती बहाल मार्ग, चाक्सीबारी मार्ग, त्यस्तै सात घुम्ती मार्ग, जेपी लाइन मार्ग र पर्यटन मार्गभित्र 112वटा सीसी क्यामेरा जडान हुनेछन्। यसअघि काठमाडौँ महानगर प्रहरी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र ठमेल पर्यटन विकास परिषदका प्रतिनिधिहरूले ठमेल क्षेत्रभित्र आवश्यक पर्ने सीसी क्यामेराको अध्ययन गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, उच्च अदालत पोखराले पोखराको फिर्के खोला किनारका संरचना तत्काल नहटाउन अन्तरिम आदेश जारी गरेको छ। पोखरा महानगरपालिकाको बजारको मध्यभाग भएर बग्ने फिर्के खोलाको मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउन 35 दिने सार्वजनिक सूचना जारी गरेपछि अदालतले सो सूचना कार्यान्वयन नगर्न आदेश गरेको हो। महानगरको सूचनालाई लिएर स्थानीय राजन रौनियार समेतले दायर गरेको रिटमा शुक्रबार अदालतले सुनवाई गर्दै निवेदनको अन्तिम टुङ्गो नलाग्दासम्म तत्काल महानगरको सूचनाको कार्यान्वयन नगर्न, नगराउन तथा यथास्थितिमा राख्नु भनी विपक्षीको नाउँमा अन्तरिम आदेश जारी गरेको हो। पोखरा 18को अँधेरी कुनादेखि सुरु भएर फेवातालमा मिसिने फिर्के खोलाको मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउनका लागि महानगरले गत कार्तिक 10 गते 35 दिने सार्वजनिक सूचना जारी गरेको थियो। राजुको अन्तिम प्रसङ्ग, हङकङमा आयोजना हुने 4 देश सम्मिलित महिला टी ट्वेन्टी श्रृङ्खला खेल्न जाने टोलीलाई शनिबार नेपाल क्रिकेट सङ्घ क्यानले विदाई गरेको छ। क्यानले मूलपानीस्थित मुख्यालयमा एक कार्यक्रम आयोजना गर्दै टोलीको विदाई गरेको हो। क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्का तथा सदस्यद्वय दिवाकर घले र सुदीप शर्माले टोलीलाई विदाई गरेका हुन्। नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गर्नेछन्। क्यानले श्रृङ्खलाबद्ध इन्दु वर्मालाई नयाँ कप्तान घोषणा गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।